नमस्ते सबैलाई, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। यतिखेर चाहिँ म दाङको घोराईमा छु, कामकै लागि आएको हो। तपाईँको दाङ जिल्लाको कुरा गर्नुहुन्छ भने चाहिँ एसियाको पहिलो ठुलो भ्याली हो भने तपाईँको विश्वको चाहिँ दोस्रो ठुलो उपत्यका हो। यो चाहिँ चारैतिर चाहिँ पहाडले ढाकिएको छ। त्यसको अलावा चाहिँ तपाईँको यो चाहिँ 5 नम्बर प्रदेशको सङ्घीय राजधानी पनि हो दाङ देउखुरी। दाङ चाहिँ जिल्ला ठुलो छ, त्यही भएर पनि मैले अघि भनिहालेँ एसियाको पहिलो ठुलो उपत्यका हो। त्यही हो। अब म चाहिँ केही दिन चाहिँ दाङमा रहनेछु। अहिले चाहिँ म दाङको घोराईमा छु। यहाँबाट चाहिँ म तपाईँहरूलाई दाङको दुई चारवटा घुम्नै पर्ने ठाउँहरू छ, त्यसको चाहिँ म तपाईँहरूलाई चाहिँ घुमाउने छु। आशा छ हजुरहरूले चाहिँ मेरो भिडियो चाहिँ मन पराएर हेरिदिनु हुनेछ भनेर। आज चाहिँ म विशेष गरी चाहिँ दुईवटा भिडियो राख्नेछु। दुईवटा भिडियोलाई चाहिँ मन पराएर हेरिदिनु हुने होला। त्यसको अलावा चाहिँ मन परेमा लाइक, सेयर, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला। यो चाहिँ वडा 9 को एउटा पार्क छ। यो पार्कको बारेमा चाहिँ भन्ने छु र पार्क घुमाउने छु। यो चाहिँ सरकारी जग्गामा बनेको पार्क हो। यो चाहिँ अब यो चाहिँ सरकारी जग्गा, हरेक साल चाहिँ यहाँ चाहिँ बजेट विनियोजन हुन्छ। हुन त बजेटको सही सदुपयोग नभए पनि सरकारी जग्गाको चाहिँ सही सदुपयोग गरेको छ। यो पार्क बनाएको छ। र यो पार्कको लागि चाहिँ अब जाने ठाउँ चाहिँ छैन यहाँ पार्कमा। यहाँ चाहिँ अर्को साल चाहिँ यहाँ लिफ्ट हाल्छ होला, यहाँबाट सट्टा आएर चाहिँ जान सकिन्छ। अहिले चाहिँ म यहाँबाट नागेर जाँदैछु, यसरी यहाँ नागेर। र त्यसको बारेमा के के भन्नुपर्ने म भनिहाल्छु। ल, यो पार्कमा चाहिँ एउटा चाइनिज दुबु मजाले ओछ्याएर चाहिँ एक तह, दुई, तिन, चार तहमा चाहिँ यसरी यो चाहिँ दुबु ओछ्याएको छ, हेर्न सक्नुहुन्छ। र मैले भनिहालेँ यो चाहिँ सरकारी जग्गा र वर्षैपछि बजेट विनियोजन हुन्छ र यो 2 वर्षको काम चाहिँ यति नै हो। र यहाँ आउन चाहिँ कुनै पनि ठाउँ छैन, त्यसले गर्दा अर्को योजनामा यहाँबाट लिफ्ट हालिदियो भने लिफ्टबाट सरेर आउन सकिन्छ। ल, यो चाहिँ यहाँ मनमैज्यू तारकेश्वर वडा 9 को सरकारी जग्गामा बनेको पार्क र 2 वर्षको बजेटको चाहिँ यति भयो, यतिको काम भएको छ। अब सम्भवतः अर्को सालको बजेटमा यहाँबाट आउनको लागि लिफ्टको व्यवस्था हुनेछ। र यो दोस्रो वर्षमा चाहिँ यहाँ दुबो लायो, अनि त्यहाँ रेलिङ लायो, अनि यहाँ अलिकति पर्खाल लायो, ए त्यति हो। अब 2 वर्षको योजनामा यति भयो भने अब यसको संरक्षण हुन्छ हुँदैन चाहिँ यो अघि मैले देखाएँ नि दुबो, त्यसरी चाहिँ उ गरेको। अब अर्को वर्षको बजेटमा चाहिँ के के गर्छ म देखाइहाल्छु र यसको संरक्षण हुन्छ हुँदैन त्यसको बारेमा पनि म देखाउने छु यसरी। र यहाँ चाहिँ म नागेर जानुपर्ने हुन्छ, पर्खाल भन्दा पनि यो रेलिङ, यसरी म रेलिङ नागेर गयो। र बजेट चाहिँ के हुँदो रहेछ भने वर्षैपछि विनियोजन भएर चाहिँ काम गऱ्यो भने चाहिँ सानो लेभलदेखि लिएर माथिल्लो लेभलसम्मको चाहिँ खाना पाइँदो रहेछ। अब ठुलो लेभलको ठुलै खान्छ भने सानो अब ज्यामी अथवा मिस्त्रीहरूले पनि आफ्नो ज्याला पकाउन पायो, अब उनीहरूले पनि आफ्नो स्वास्नी छोराछोरी पाल्न पायो भने ठुलोले ठुलै रूपमा खान पाउने भयो। र यसरी प्रत्येक वर्ष चाहिँ 15-20 लाख चाहिँ यसको बजेट चाहिँ विनियोजन हुन्छ अरे। र 2 वर्षको बजेटमा यतिको चाहिँ बन्यो यो। यतिखेर चाहिँ म घोराई चोकमा छु। घोराई चोकमा चाहिँ यतिखेर चाहिँ अहिले यो संस्थागत विद्यालयको चाहिँ सरकारप्रति चाहिँ यो असहमति जनाएर चाहिँ अहिले विधेयक आउँदैछ, त्यसको विरुद्धमा चाहिँ यो अहिले यो विरोध सभा भइरहेछ। यो चाहिँ नमस्ते सर, आराम हुनुहुन्छ सर? अँ भयो सर, अँ भयो सर। अनि यहाँ चाहिँ यो संस्थागत विद्यालयको विरोध सभा हो यो चाहिँ।
उचित मागहरू, हामी कलमजीवी हौँ, हामीले आफ्नो लगानी गरेर हामीले खान पाउनुपर्छ, हामीले रोजगारी सिर्जना गरेका छौँ भन्दा भन्दै हामीलाई कक्षा कोठाबाट दल हट्याएर सडकमा ल्याउने जिम्मेवार को हो?
नमस्ते।
यो राज्य सत्ता सञ्चालकहरू तपाईँहरू बानेश्वरको त्यो हलभित्र बस्नेहरू हो कि होइन? तसर्थ यहाँहरूले चुनौती दिन चाहन्छौँ हामी। यदि यो नसच्याइए यसको परिणाम तपाईँहरूले बेहोर्नु पर्नेछ र हाम्रो आन्दोलन निरन्तर जारी छ। हामीसँग कुरा गर्दाखेरि एउटा कुरा गर्ने, उहाँहरूले आफ्नो नीति निर्माण गर्ने कुरा गर्दा अर्को कुरा गर्ने, त्यो हामीलाई स्वीकार्य छैन। पत्रकारसँग मिठो बोलिदिने, हामीसँग भेट हुँदा मिठो बोली बोलिदिने, जब पानीको मुहानमा जहर छर्किने अनि धारामा आएर शुद्ध पानी प्याउनुहोस् भन्ने, यस्तो पानी हामीलाई चाहिँदैन। हामी सङ्घर्ष निरन्तर हाम्रो जारी रहन्छ। हामी चुनौती दिन चाहन्छौँ, यहाँहरूले यो विधेयक सच्याएर ल्याउनु हुनेछ भन्ने हामी आशा गरेका छौँ। होइन भने मैले भनिसकेको यो लिप्काले तपाईँहरूलाई डराउनेछ पक्का पनि। यहाँलाई म आग्रह गर्न चाहन्छु साथीहरू, हाम्रो आन्दोलन 23 गते काठमाडौँ केन्द्रित भएको हुनाले सम्पूर्ण लगानीकर्ताहरू तपाईँ हामी वार्कीपारमा यहाँहरूले उनीहरूले लैसके, नीति निर्माताहरूले भनौँ मान्यज्यूहरूले हामी मान्य भन्न मानिरहेछौँ, तर उहाँहरूले मान्नु भएको छैन। उहाँहरूले बनाएको कानुन हामी पनि मान्दैनौँ। त्यसै कारणले गर्दाखेरि 23 गते सम्पूर्णलाई म काठमाडौँ केन्द्रीय कमिटीको तर्फबाट, संयुक्त आन्दोलनको तर्फबाट सम्पूर्णलाई निम्ता गर्दै हाम्रो आन्दोलन सशक्त रूपमा अगाडि बढाउनु निम्ति म अनुरोध गर्दै आफ्नो भनाइ अन्त्य गर्छु। हस्, जय प्याप्सन।
धेरै धेरै धन्यवाद केन्द्रीय सदस्य महेन्द्र अधिकारी सर। सडक हाम्रो रहर होइन, बाध्यता हो भन्ने भावसहित आजको यो खबरदारी सभालाई उहाँले सम्बोधन गरिसक्नु भएको छ। र अब आजको यो खबरदारी सभालाई सम्बोधन गरिदिनका लागि म एन प्याप्सनका केन्द्रीय उपाध्यक्ष प्रकाश शर्मा सरलाई हार्दिक अनुरोध गर्दछु।
यो विरोध सभा चाहिँ प्याप्सन, एन प्याप्सन, एपेन अनि सिएनएमए प्लस हिसानले गरेको छ।
धन्यवाद कार्यक्रम सञ्चालक आदिम सर। आजको यो खबरदारी सभाका सभाध्यक्षज्यू, सम्पूर्ण प्याप्सन, एनप्याप्सन, हिसान, अपिन, एनआइएमए का केन्द्रदेखि जिल्लासम्म, पालिकासम्म का पदाधिकारी सदस्य साथीहरू, विद्यालय सञ्चालक, शिक्षाकर्मी मित्रहरू, शिक्षक साथीहरू, उपस्थित सम्पूर्णहरूमा मेरो हार्दिक अभिवादन, नमस्कार भन्न चाहन्छु। र हाम्रो यो खबरदारी सभा सरकारको कानमा पुगोस् र हाम्रा सही मागहरूको सुनाइ होस् भन्ने शुभकामना दिन चाहन्छु। त्यसमा हामीहरू सबैले साथीहरू, निजी विद्यालय सञ्चालन आवश्यकता कि अभिशाप, मैले बारम्बार यही क्वेसन गर्ने गर्दछु। यो नेपालको लागि आवश्यकता हो अथवा अभिशाप हो? हाम्रो देश भट्टी पसल गर्नलाई प्रमोट गर्छ। हामी भट्टी पसल खोल्यौँ भने, गऱ्यौँ भने हाम्रो सम्मान हुन्छ, इज्जत हुन्छ। हामी हाम्रो नागरिकलाई असल र सबल नागरिक बनाउँछौँ भनेर शिक्षा दिनको लागि तयार हुँदै गर्दा अनेक थरी नामाकरण गरेर हामीलाई नियमन होइन नियोजन गर्न खोजिएको छ। यस्ता कार्यको लागि म लगायत हामी सबै संयुक्त आन्दोलनका साथीहरूबाट घोर भर्सना गर्न चाहन्छु। हामी कम्पनी ऐन अन्तर्गत सञ्चालन हुँदैनौँ भन्दै गर्दा जबरजस्ती कम्पनी ऐनमा राज्यले नै पठाएको। कम्पनी भइसकेपछि कृत्रिम मानवको रूपमा कम्पनीलाई मानिन्छ भने उसले आफ्नो सम्पत्ति खरिद गर्न, आफ्नो सम्पत्तिको स्वामित्व ग्रहण गर्न र संरक्षण गर्न पाउनुपर्छ र आफ्नो प्रोडक्टको मूल्य आफै कायम गर्न पाउनुपर्छ। तर यी यस्ता कुराहरूलाई इग्नोर गरेर राज्यले कम्पनी ऐनको खिलाफमा नै विभिन्न निर्णयहरू गर्दैछ।
फाइनल्ली देखिहाल्नुभयो, यो चाहिँ संस्थागत विद्यालयहरूको चाहिँ सरकारले ल्याउन लागेको विधेयकप्रति चाहिँ असन्तुष्टि जनाएर चाहिँ एउटा खबरदारी सभा हो। अब यो चाहिँ अब काठमाडौँ केन्द्रित चाहिँ 23 गते हुँदैछ अरे, यो 23 गते। अब अहिलेलाई चाहिँ मैले यति नै गरी उहाँहरूको मागको सम्बोधन होस् भन्दै।
अब यस्तो राम्रो काँक्रो अब 100को 1.5 किलो भनेपछि 70 रुपियाँ मात्र पर्यो। अब म एक्लैले खाने हो, 1 किलो त मैले पनि लैजान्छु।
Yeah, boy.
यो त किराले एट्याक गरेछ त,
यो छ त यति राम्रो
समात्नुहोस् न यो। यसो मलाई त फेरि बाङ्गो टिङ्गो मनपर्छ यस्तो सिधा भन्दा
1 किलो मात्रै
बाङ्गै मात्र। अनि म एक्लै हो, काठमाडौँबाट घुम्न आएको मान्छे, यो होटेलमा बस्दै खाने हो। अब सपरिवार भए पो तपाईँको सबै उठाइदिउँ भन्नु। 1 किलो हाल्नु त्यो 1.5 किलो त मैले सक्दिनँ।
1 किलो हुन्छ, 1.5 किलो एउटा हाल्नुहोस् भइगयो।
अँ 1 किलो मात्र हाल्नु, तपाईँले सिधै पनि दिने होइन। अनि हिजो त 50मा पनि दिइरहेको थियो त,
खै लास्टमा दिन्छ भाइ।
लास्टमा होइन, पहिला होइन। ल यो त यस्तो झ्याउ हुन्छ कि अब यही हालिदिनु, अब के हान्दा, 1 किलो त पुऱ्याउनु पऱ्यो।
एउटा सानो
अनि यो बोडी चाहिँ कसरी छ? बोडी पनि एकदम सस्तो छ, 15-20 रुपियाँ त होला नि होइन? 20 रुपियाँ। हिजो त 10मा पनि बेचिरहेको थियो यो त।
सानो मुठो हुन्छ क्या 10 वाली।
यहाँ चाहिँ किसानको आफ्नै उत्पादन भएको हुनाले चाहिँ सस्तो। यो गोलभेडा पनि 50 रुपियाँ किलोमा दिनुहुन्छ, 100को 2 किलो दिनुहुन्छ होइन त दिदी? लजाउनु भयो त दिदी। स्याउ त मलाई टोक्नुहुन्न। यहाँ चाहिँ किसान आफैले उत्पादन गर्ने हुनाले चाहिँ दाङ जिल्लामा चाहिँ अहिले सबसे सस्तो तरकारी छ। अब यो एक हप्ता अगाडि चाहिँ म पोखरामा थिएँ, पोखरामा चाहिँ सबसे महँगो नै तरकारी, इभन काठमाडौँमा पनि सबसे महँगो चाहिँ तरकारी नै छ। तर दाङ जिल्लामा चाहिँ किसान आफैले उत्पादन गरेर आफैले चाहिँ बेच्न ल्याउने भएको हुनाले चाहिँ यो चाहिँ कुनै पनि बिचौलिया हुँदैन, त्यसले गर्दा पनि सस्तो हुन्छ तरकारीहरू। अझ बिहान चाहिँ हुन्छ लाइनै तरकारी, अब हुन त साँझमा पनि हुन्छ। यसरी तरकारीको चाहिँ भेराइटी पाइन्छ र चोक चोकमा किसान आफैले चाहिँ बेच्न ल्याउनुहुन्छ। कि यो चाहिँ विकासे, यो चाहिँ विकासे। फाइनल्ली अघि किनेको काँक्रोलाई चाहिँ खान लाग्छु। अब यतिखेर चाहिँ ढुङ्गा माटो खाँदा पनि पच्छ, त्यही भएर चाहिँ पाखल्नु पर्दैन।
सारे मिलके हमको पागल बना रहे हैं।
यसरी बेच्न राख्नुहुन्छ उहाँहरूले। यो चाहिँ घोराइको चोक हो, यसलाई चाहिँ तुलसीपुर चोक पनि भनिन्छ। यताबाट चाहिँ तुलसीपुर गइन्छ भने यता माथि चाहिँ बस पार्क गइन्छ, दामोदर चोक हो। यो चाहिँ पश्चिम जाने बाटो हो, जुन चाहिँ नजिक भने लमै हो दाङकै। यो चाहिँ दक्षिण जाने, यहाँ चाहिँ कहाँ पुगिन्छ मलाई थाहा भएन। फाइनल्ली आजलाई भिडियो यति नै हो। मन परेमा लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला बढीभन्दा बढी, जसले गर्दा चाहिँ मलाई नयाँ नयाँ भिडियो हाल्न पनि प्रेरणा मिलोस् भन्दै आजलाई चाहिँ बाबाई।